Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement।
Berger Paints, Experience Luxury Silk Finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner, Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परले ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
भुन्टी एकैछिन है।
इरिटेट बनाउनु एउटा हद हुन्छ नि। झन् त्यत्रो भनेको भाइचालाई लिएर यहीँ आएछ। लाज पछिका मान्छेहरू।
श्रेया बाहिर जान लागेको रहेछौ, फुर्कै भित्र आयो त, के भयो?
तिमीलाई चाहिँ के भयो भन न? किन यहाँ लिएर आएको? के सल्लाह भएको थियो हाम्रो? भाइ बिरामी भएर निको भएपछि म मुखै हेर्दिनँ भनेको होइन? अहिले चाहिँ के हेरेर लिएर आयो? आँखै नहेरी ल्यायो?
नरिसाउ न यसरी, मैले उसलाई ठिक भएपछि पो उसको अनुहार हेर्दिनँ भनेको त। अहिले उसलाई कहाँ ठिक भएको छ भन त? व्हिलचेयरमा ल्याएको देखिनौ? ठिक भएको भए त हिँडेर आइहाल्थ्यो नि। अब यस्तो अवस्थाको मान्छेलाई कहाँ पठाउनु मैले भन त? दुई चार दिन यहाँ बसोस् न, बिस्तारै ठिक हुन्छ। ठिक भएपछि त आफ्नो व्यवस्था गरिहाल्छ नि। यसरी नरिसाउ न।
अब तिमी कहाँ बाहिर जान लाग्यो मान्छे, भाइ बुहारीलाई देखेपछि फुत्त भित्र आयो। हेर त भुन्टी बुहारीले कस्तो नराम्रो मानिरहेको थिइन्, दुखी भइरहेको थिइन्। भूपेन्द्रले त्यस्तो दुःख दिएर घरबाट निकालिसकेपछि पनि त्यही भूपेन्द्रको सेवा गर्न भनेर दिनरात खटिरहेकी छिन् बुहारी। तिमी भाउजू भएर चाहिँ के भएको यस्तो? हँ, भाउजू भनेको त आमा पछिको आमा हो। हेर यसरी नरिसाउ, किन जाऊ तल गएर भूपेन्द्रलाई लिएर आउँ। भूपेन्द्रलाई ठिक भएपछि त हिसाब किताब भनेको मिलाउला नि, आफ्नै परिवारको कुरा।
आफै जाऊ, भाइ बुहारी सबै ल्याएर राख। अब हस्पिटलले डिस्चार्ज गरेपछि त खुरुक्क गाउँ पठाउलाउ भनेर भनेको त फेरि घरमा लिएर आएर अब मैले उसको केयर गरेर बस्नुपर्ने होला होइन?
पर्दैन क्या, पर्दैन, तिमीले केयर गर्नु पर्दैन। उसको केयर गर्न भुन्टी आएकी छिन् त, तिमीले नरिसाइदिए मात्रै पुग्छ।
नरिसाउनलाई त आफ्नो अगाडि भएको मान्छे पनि त ठिक हुनु पर्यो नि। त्यस्ता ठगको अनुहार हेरेर अनि म नरिसाइ बस्नु? हस्पिटलले डिस्चार्ज गर्नु भनेको निको हुनु नै हो। त्यसैले खुरुक्क गाउँ पठाइदेऊ, उसको बुढीले उतै स्याहार गर्छे, अनि पछि निको भइसकेपछि यहाँ प्रपर्टीको हिसाब किताब गर्न यहाँ बोलाउनु। जाऊ गएर गाउँतिर पठाइदिइहाल।
अब हप्ता दिनमा हस्पिटलले फलोअपको लागि बोलाएको छ। अब गाउँ गयो भने त हप्ता दिन त्यत्तिकै जान्छ। फेरि त्यस्तो अशक्त मान्छेलाई एकजना केटी मान्छेले गाउँसम्म कसरी लान्छन् भन त? मैले सोच विचार गरेरै यहाँ ल्याएको हो। हेर, भाइले पैसा दिएन भनेर तिमीलाई रिस उठेको छ, मलाई थाहा छ। भाइलाई निको भएपछि सबै कुरो मिल्छ, विश्वास गर। भाइको विश्वास नगरे पनि मेरो विश्वास गर, ट्रस्ट मी प्लिज।
ल मैले तिमीलाई ट्रस्ट गरेँ, भाइलाई निको भएपछि सबै व्यवहार मिल्छ होइन त?
मिल्छ बाबा, मिल्छ। ल हिँड, तल गएर त्यसलाई लिएर आउँ त, हामी दुईजना भएर हाँस्दै हिँड्नु ल। हिँड।
अनि व्हिलचेयर त माथि जाँदैन क्यारे, कि उहाँलाई यही छिमेकीको कोठामा राख्ने हो?
हुँदैन, छेडीको कोठामा चिसो हुन्छ, गुम्म हुन्छ, माथि लिएर राख्नुपर्छ।
अनि कसरी लान्छौ त माथि?
बोकेर भयो नि लान्छु नि,
सक्छौ त बोक्न?
सक्नै पर्यो।
तर दाइ, तपाईँलाई यति माथिसम्म बोकेर लान गाह्रो हुन्छ होला, छिड्याइ कोठा राखौँ उहाँलाई।
हुँदैन हुँदैन, छिमेकीको कोठा चिसो हुन्छ, गुम्म पनि छ, भाइलाई माथि नै लानुपर्छ, सक्छु म।
के चाहिँ भएको होला यो भुवनलाई? त्यसरी धोका दिने धोकेबाज भाइलाई सकि नसकी बोकेर माथि लाँदैछ। यहीँ तल राखेको भए नि त हुन्थ्यो नि। मेरो चाहिँ यस्तो भाइ भएको भए माथि लगेर राख्ने होइन, माथिबाट लगेर फ्याँकिदिन्थे।
ल बहिनी पनि छैन, त्यो पनि छैन त, अन्त्य सारेको रहेछ क्या हो, जाउँ त। ल।
बुढा, बहिनीको कारणले गर्दा तपाईँको चित्त दुखेको छ, मलाई थाहा छ। अब तपाईँले यति धेरै वास्ता गर्दा गर्दै पनि बहिनीले त्यो कुरालाई बुझ्नु नै भएको छैन भन्ने कुरालाई चाहिँ तपाईँले अब महसुस गर्नुपर्छ है। खोइ त अनि हस्पिटलबाट सिधै उता कोठामा आउँछु भन्दै हुनुहुन्थ्यो त, बहिनी आउनुभयो?
आइन हो आइन, त्यही भएर त मलाई रिस उठिरहेको त। त्यो आफैलाई दुःख दिने काम चाहिँ किन गर्छ के त्यसले, अचम्म लगाएर आउँछ, के भन्नु म त।
त्यही भन्दा मलाई पनि अचम्म लागिरहेको छ बहिनी देखेर, के भएको त्यस्तो?
बुद्धिमानी श्रीमतीले आफू रानी बनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छन्, तर तिमी त माग्नेको छोरी भएर मलाई पनि माग्ने र थाङ्ने नै बनाएर छोड्यौ होइन?
अबदेखि आइन्दा एक रुपियाँ पैसा चलाउनुभन्दा अघि मलाई सोधेनौ र मेरो अनुमति लिएनौ भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन। र अर्को कुरा, तिम्रो त्यो प्यारो दाइ छ नि, हो त्यसलाई चाँडोभन्दा चाँडो पैसा तिर्नु, होइन भने हाम्रो घरबार बिग्रिन्छ भनेर दिनरात फोन गरेर टर्चर दिने अनि पैसा माग्ने। यदि तिम्रो दाइले पैसा दिएन भने अब हामीलाई एक छाक टार्न पनि धौधौ हुन्छ। कुरा बुझ्यौ? जहाँ लान मन छ लानुस्, जे गर्न मन छ गर्नुहोस्, तर एउटा कुरो कान खोलेर सुन्नुहोस्, यदि भुन्टीलाई अहिले हामीसँग नपठाउने हो भने आजै अहिले मेरो व्यक्तिगत सम्पत्ति र मेरो सहगलमा भएको सम्पूर्ण सम्पत्तिमा कुनै पनि हकदाबी गर्ने छुइनँ भनेर कागज गर्नुपर्छ। त्यसपछि जो जो जहाँ जहाँ गए पनि मलाई केही पनि फरक पर्नेवाला छ।
त्यस्तो पापी, त्यति धेरै दुःख दिने, त्यसलाई अलिकति पनि माया नगर्ने त्यस्तो मान्छेको सेवा गर्नलाई त्यसकै घर घरमा पुग्नुपर्ने, त्यसलाई त मैले जान्दछु।
भुन्टी, उता तिम्रो दाइले तिमीलाई यता नआइदिए पनि हुन्थ्यो जस्तो गर्नुभएको थियो। तिमीलाई पनि कति अप्ठ्यारो परेछ। कि भूपेन्द्रलाई केयर गर्नको लागि एउटा मान्छे राखिदिउँ म?
पर्दैन दाइ, पर्दैन, म उहाँको ख्याल गरिहाल्छु नि। म हुँदा हुँदै के हार्न अरू मान्छे खोज्नु पर्यो र?
अब भाउजूले पनि यता रेखदेख गर्न टाइम दिन भ्याउँदिनँ। यत्रो मान्छेलाई तिमी एक्लैले दिसा पिसाब गराउन, सुगर सफा गर्न, टाइममा औषधि खुवाउन सक्छौ त?
सकिहाल्छु नि दाइ। बरु अहिले चाहिँ उहाँलाई भोक लाग्यो होला, केही बनाएर खुवाइदिनु पाए हुन्थ्यो। के खुवाउने होला है दाइ?
जाडो जाडो छ, तातो सुप बनाएर खुवाउनुपर्छ। म भाउजूलाई भन्छु।
होइन होइन दाइ, म बनाइहाल्छु नि, के हार्न भाउजूलाई दुःख दिनु पर्यो। तपाईँ उहाँका छेउमा बस्नु, म गइहालेँ।
तिमी धेरै पछि घरमा आएकी छौ। अब रकम धर्म श्रेयाले कहाँ राखेकी छ तिमीलाई थाहा छैन। म श्रेयालाई नै बनाउन लाउँछु, तिमी भूपेन्द्रसँगै बस नि त है। जाडो भएको भोलि जागिर लाउँछु।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
मैले जति माया गरे पनि मेरी बहिनीले मैले गरेको माया कहिल्यै देखिन। आफू भने उसैलाई शान्ति होला कि सुख होला कि भन्ने सोध्छु, तर ऊ भने आफूले दुःख पाउने काम आफै गर्छ। त्यो पापीलाई हस्पिटलमा स्याहार्नु थियो, स्याहारिसकेकी थिए, फेरि त्यसको घरमै किन जानु परेको होला? अब निको भएपछि तै त होस् न मेरो पछि पछि लागेर मलाई स्याहार्दै आएकी भनेर उल्टै त्यो पापीले दुःख दिन्छ। तर यस्तो कुरा त्यो नेपीले कहिले बुझ्छ होला?
बुढा, मलाई थाहा छ बहिनीको कारणले गर्दा तपाईँको चित्त दुखेको छ भनेर। अब चित्त नदुखोस् पनि कसरी? त्यस्तो दुःख दिने मान्छेको पछि पछि लागेर तपाईँको वचन काटेर बहिनी त्यो मान्छेको घरसम्म जानु नै यो ठुलो गल्ती भयो। अब हस्पिटलमा त्यो मान्छे निको भएपछि म कोठामा आउँछु भनेको मान्छे सिधै त्यसको घरमा जाने हो त?
त्यही त भन्या, त्यही भएर त रिस उठिरहेको छ त यहाँ मलाई। आफूले दुःख पाउने काम आफै गर्छ त्यो। त्यो पापीले हामीलाई कति हेपेको छ, कति दुःख दिएको छ, उसलाई कति रुवाएको छ, सबै थाहा छ उसलाई। र पनि त्यसकै पछि पछि लागेर त्यसकै सेवा गर्नमा किन लागिराखेकी छ त्यो, अचम्मै लागेर आउँछ मलाई। अब त अति नै भयो पूर्णिमा, त्यो पापीको सेवा गरेर बस्न म दिँदै दिन्न, म त्यसको घरै घर लिएर आउँछु। दाउ यो राख, म गएन।
के भो?
तपाईँ नजानुस् भनेर रोकेको नि।
किन
बहिनी उहाँ आफ्नै इच्छाले जानु भएको छ। अब तपाईँले यसरी ल्याउनु भयो भने त बहिनीलाई जबरजस्ती ल्याएको जस्तो हुँदैन। अब बहिनीलाई उसैको सेवा गरेर बस्न मन छ भने बस्न दिनु न। तपाईँले मात्र हो क्या यसरी माया गर्ने, बहिनीले तपाईँलाई माया गर्नुहुन्न र यसरी एक कुरो माया गऱ्यो भने चाहिँ आफ्नै मन मात्र दुख्छ है बुढा।
नचाहिँदो कुरा नगर न पूर्णिमा, बहिनीले मलाई कति धेरै माया गर्छिन्।
देखियो देखियो कति माया गर्नु हुँदो रहेछ। माया गर्ने मान्छेले त्यसरी आफ्नो दाइको वचन काटेर यसरी हिँड्न सक्नुहुन्छ? तपाईँले मात्रै हो क्या यसरी एक कुरो माया गर्ने। र अबदेखि त तपाईँले पनि यसरी वास्ता नगरे हुन्छ जस्तो लागिरहेको छ नि मलाई त।
कस्तो कुरा गरेकी पूर्णिमा, ऊ मेरी बहिनी हो, उसैले गर्दाखेरि मैले परिवार पाएको छु, अनि उनीहरूलाई नै वास्ता नगरेपछि म त एक्लो भइहाल्छु नि।
कस्तो कुरा गर्नुहुन्छ? म हुँदा हुँदै तपाईँ कसरी एक्लो हुनुहुन्छ? म छु त तपाईँको साथमा।
पूर्णिमा तिमी छौ नि, तर तिमीसँगै मलाई मेरो बुबा आमा बहिनी पनि त चाहिन्छ। छोडिदियो यो विषयमा हामी कुरै नगरौँ, जानुभन्दा म त्यसलाई फोन चाहिँ गर्छु। फोन पनि लाग्दैन के भयो,
तपाईँको फोन आउला भनेर फोन नलाग्ने बनाउनु भएको होला।
पाती नबना तिमी फेरि ठुलो ज्वाइँलाई गर्नु पर्यो।
हेलो।
हेलो नमस्ते हजुर।
ए नमस्ते नमस्ते।
बहिनी त हस्पिटलबाट त्यतै गइछिन्, तिनलाई दाइको कोठामा जाऊ रे भनेर पठाइदिनु न हजुर।
भुन्टी त त्यहाँ आउँदैनन् होला। मैले हस्पिटलमै सोधेको थिएँ दाइको कोठामा जाने कि घरमा जाने भनेर। उहाँको यस्तो अवस्था छ, म त उहाँलाई निको नभएसम्म कहीँ पनि जान्न भने। अहिले यहाँ दिनरात भूपेन्द्रको सेवा गरेर बसिरहेकी छिन्। मैले जाउँ भने पनि त्यता त आउँदिनन् होला भुन्टी। रिसाएर फोन काट्नु भयो जस्तो छ।
के भयो? के भन्नुभयो उहाँले?
के भन्नु, आउँदिन अरे, उहीँ बस्छ अरे, बसोस्, जति दुःख पाउँछ पाओस्।
श्रेया, किन तिमी यहाँ आएर बसेकी? तल बुहारी अक्क न ब्याक्क छक्क परेर बसिरहेछिन्। भूपेन्द्रलाई के यसो तातो सुप बनाएर खुवाउनु पर्ने, जाउ न।
तिमी नै बनाएर खुवाउ न। आफूभन्दा 20-25 किलो वेट बढी भएको भाइलाई बोकेर माथिसम्म ल्याउन सक्ने मान्छेलाई त्यति सुप बनाएर खुवाउनु कुन चाहिँ ठुलो कुरो हो र? अब त्यसरी बढी बढी हेभी वेट उठाएपछि तिमीलाई गाह्रो होला, तिम्रो गानो जाला, अनि भोलिदेखि तिमीलाई पनि मैले स्याहार्नु पर्ने होला। मेरो जिन्दगी त तिमीहरूको सन्तानलाई स्याहार गर्दैमा जाने भयो नि।
अनि जिन्दगी बाँकी राखेर के गर्छौ त? मैसँग मेरै परिवारसँग जिन्दगी बिताउँछु भनेर मसँग बिहे गरेर आएकी होइनौ र?
हेर न, उसको परिवारलाई स्याहार सुसार गर्नुपर्ने भएपछि त फकाउन कति जानेको छ यो मान्छेले।
त्यस्तो होइन के, यस्तो उज्याली हँसिली मान्छेले यसरी नेगेटिभ मात्रै बुझ्नु भएन। आफ्नै श्रीमतीलाई फकाउन पनि अवस्था कोही हुनुपर्छ र। जाऊ भूपेन्द्रलाई सुप बनाएर खुवाऊ, मलाई पनि खुवाऊ, अनि तिमी पनि खाऊ, चिसो भएको छ, कपडा लाऊ, जाऊ जाऊ तल जाऊ।
हस्।
बाहिर हेर्दा ठुस्सो परे पनि मनमा नै मस्किँदै गएको छिन् कि जान्छ, पकाएपछि पकिन्छन्। यी त्यस्तो मान्छे त होइन। भूपेन्द्रले हिसाब किताब नमिलाइदिएर यिनको के भएको छ के भएको छ, दिमागै गलबल भएको छ। भूपेन्द्रले हिसाब किताब मिलाएन, आफ्नो जिन्दगी नै बर्बाद होला जस्तो भइसक्यो। केही छैन, मिल्छ, मिलाउनुपर्छ।
कहाँ गएर आउनुभएको दिदी?
यहाँ आमाको फोन आइरहेको थियो बाबु, यहाँ नेटवर्क पनि राम्रो चलेको थिएन, त्यही भएर नसुन्ने र उतापट्टि गएको नि। अनि सुन्न जान्छ, त्यो हाम्रो मामा घरभन्दा तल्लोपट्टि घरको केटी छ नि, मामा घर जाँदा पनि खुब तसँग बोल्न खोजिरहन्थ्यो नि त्यो केटी क्या, हो त्यसको पनि बिहेको कुरो चलाइरहेको रहेछन् है। अनि आमाले पनि भन्दै हुनुहुन्थ्यो, यताकाले पनि बिहे गरिदिनलाई ढिला गरेका छन्, यता पनि कुरो चलेको रहेछ, एकचोटि मोहनको विचार के छ बुझ्दा नानी भन्दै हुनुहुन्थ्यो। के छ विचार तेरो, कि त्यहीसँग गर्ने हो बिहे?
होइन, के कुरा गर्नुभएको दिदी? कहिलेकाहीँ त आमा र तपाईँ मलाई बच्चा जस्तै लाग्छ कि।
अब एकातिर बिहेको कुरा चलिरहेछ, फेरि अर्कोतिर किन कुरा चलाएको?
कुरा चलाइसकेका छैन कि तँलाई मात्रै सोध्या हो। अब तिनीहरूले पनि बिहे गर्नलाई ढिला गरे छन्। अब तँ मामा घरकी छेउकी केटी राम्री पनि छ, पढे लेखेकी पनि छ, अब धनी बाउकी छोरी पनि हो। के छ विचार भन् त?
केही पनि छैन विचार। अब त्यतिका समयदेखि भूमिकासित कुरा चलिरहेछ, म त उसैसँग बिहा गर्ने हो।
लौ त नि लौ, आमालाई म त्यही भनिदिउँला। तर त्यो केटीलाई चाहिँ अलि छिटो गर्न भन है, यो पाराले चाहिँ हुँदैन।
लु पोत,
के गर्यो भने यो
कति पोत्नु पर्ने हँ? बिहानैदेखि बेलुकैसम्म पोत्या छ पोत्या छ पोत्या छ। त्यतिको पोत्ने हो भने त यो कालो डालो पनि तँभन्दा राम्रो हुन्थ्यो होला। अस्ति त्यत्रो सुकुमाया बहिनीले सम्झाएको तैँले बिर्सिस्? तैँले गर्नु खोजेको चाहिँ के हो हँ?
के गर्नु नि? मेकअप गरेको देखेनौ के? मैले आफ्नो इच्छा अनुसार लुगा लाउन नपाउने, मेकअप गर्न नपाउने भयो? अब
अस्ति सुकुमाया बहिनीले त्यत्रो यस्तो छोटो लुगा लाएर समाजमा विकृति फैलाएर बसिस् भने जुत्ताको माला लाएर कालो मसो दलेर निकाल्छु भनेको बिर्सिस्?
बिर्सेको छैन, तर म त्यो सुकुमायाले भनेको कुरा मान्दिनँ। मेरो जीवन हो, म जसरी पनि बस्न सक्छु, मेरो शरीर हो, म जे पनि लाउन सक्छु।
तेरो शरीर भन्दैमा जे पाए त्यही गरेर बस्नु पाउँछस् यो समाजमा? अब हेर बुढी, अहिलेसम्म तैँले जे जे गरिस् मैले सबै कुरा सहेँ। मलाई छोडेर तँ अर्कोसँग पहिला गइस्, दुःख पाइस्, फिर्ता लिएर आएँ। फेरि मलाई छोडेर तँ हिरोनी बन्छु भनेर सहर गइस्, सहर गएपछि पनि फेरि दुःख पाइस्। त्यत्रो सुकुमाया बहिनीले उद्धार गरेर लिएर आयो। अस्ति फेरि यहीँ तल तँलाई सम्झाएको होइन सुकुमाया बहिनीले, अब समाजमा यस्तो नगर, यसरी नबस, अझै टेर्दिनस्, अझै टेर्दिनस्। धेरै नजिस्का नि सुकुमाया बहिनीले त फेरि मार्छ नि मार्छ, मान्छे चिनेको छैनस् तैँले। अब चाहिँ सुध्री बुढी, अब चाहिँ सुध्री। अब हेर, यत्रो गाई बस्तु पालेको छ, बाख्रा पालेको छ, अब म एउटाले कतितिर भ्याउने भन् त? कोदो टिप म आफै, घाँस काट म आफै, बाख्रालाई खोलिदिए आफै, दुईजना मिलेर गऱ्यो भने त यहाँ इनफ हुन्छ त हामीहरूलाई। खानाका लागि अन्न फलिहाल्छ, पैसाको लागि बाख्रा बेचे पनि भइहाल्छ। अब चाहिँ यसरी नहिँड बुढी, अब चाहिँ सुध्री है।
मान्छेले कस्तो कस्तो गरेर बसेका छन्, के के लगाएर हिँड्छन्। मैले चाहिँ यत्तिको लाउँदाखेरि पनि टाउको दुख्छ त्यो सुकुमायालाई। त्यसको सम्पत्ति लगाइदिएको छ र मैले? तिमीले बोल्न नसकेर हो क्या त्यसले मलाई हेपे कि? अरू कुरा मलाई केही थाहा छैन। तिमी यहाँबाट खुरुक्क सुकुमायाकोमा जाऊ, त्यसको कानमा पक्रेर दुई थप्पड लगाएर आजदेखि मेरो बुढीले जे लगाए पनि जसरी हिँडे पनि केही भन्न पाउँदिनस् तैँले भनेर आउँछौ।
ए जानु नै?
जानी त हो त।
ए हस्।
आज चाहिँ त्यो सुकुमायाले भेट्ने भई मेरा बुढाले त्यसका कानमा पक्रेर यताबाट चुडिप्प यताबाट चुडिप्प दिँदाखेरि त्यसले मलाई कसरी रोकिदिँदैछ। अब म हेर्छु। त्यसपछि त मैले जे लाए नि भयो, जसो गरे पनि भयो। आहा, मजा आउने भयो। त्यो सहरमा गएर अलिअलि त्यसले मलाई के सहयोग गरेकी थिए। आमामामामा, त्यसले त मलाई त के के नै गराउन जस्तो चाहिँ। आमामामा, यसो गरिरे उसो गरिरे, अब आउँछ भन्छ।
ए बुढी, सुकुमायाको कहाँ पो समाउने रे?
के भयो? कानमा
त जाँदा जाँदै बिर्सेछु के, कानमा यसरी
यसै गरी।
हान्ने चाहिँ यसै गरी होला होइन?
ओहो, तर मलाई चाहिँ किन हानेको?
ए तँलाई नहानेर कसलाई हान्नु? यो गाउँमा राम्रो भएर हिँड्नुपर्छ, समाज राम्रो बनाउनु पर्छ भनेर सन्देश दिने त्यही एउटा सुकुमाया बहिनी छ। त्यो उमेरको मान्छे सबै विदेश गएका छन्। ऊ भने यही गाउँमा केही गर्नुपर्छ, यो गाउँलाई चाहिँ राम्रो बनाउनु पर्छ भनेर ऊ बसेको छ। त्यस्तो मान्छेलाई गएर मेरो बुढीलाई छोटो लुगा लाउन दिनस्, छाडा भएर हिँड्न दिनस् भनेर मैले झापट हान्नु पर्ने? मैले भनेको कुरा चाहिँ तैँले नमान्ने, तैँले भनेको कुरा चाहिँ मैले मान्नु पर्ने?
नमाने चुप लाएर बसे भए भइहाल्थ्यो नि, गएको जस्तो नाटक गरेर मलाई आएर हान्नु पर्थ्यो त। सबै मेकअप बिग्रेन मेरो।
तेरो मेकअप मात्रै होइन, यस्तै तालो हो भने नि के के बिग्रिन्छ हेर्दै जा। नभएको नखरमौली।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Hello,
Hello Bhumika, हेर न, तिमीहरूले बिहेको कुरा ढिला गर्यौ भनेर यहाँ बुवा आमा दिदी रिसाएर चौपट छ। मैले माने भने त भरे भोलि नै अरू केटी खोजेर बिहा गरिदिने भन्नुभएको छ।
के रे अर्कैसँग बिहे गरिदिने रे तपाईँको? अनि तपाईँले के भन्नुभयो?
के भन्नु नि, मैले त भूमिका बाहेक अरू कसैसँग बिहा गरेर म खुसी हुनै सक्दिनँ भने नि। त्यसैले हतार हतार तिमीलाई फोन लगाएँ। हेर भूमिका, तिमीले पनि मलाई मैले जत्तिकै माया गर्छौ भने चाँडोभन्दा चाँडो बिहे गर्ने वातावरण मिलाऊ। यसरी त हुँदैन नि।
म के गरौँ त, यहाँ मेरो कसैले कुरै सुन्दैनन्। झन् भूपेन्द्र दाईको एक्सिडेन्ट भएपछि त सबैजनाको ध्यानै भूपेन्द्र दाईपट्टि मात्र छ। मेरो त यहाँ कसैले कुरै सुन्दैनन्।
के गर्नु त भूमिका, केही गरी हाम्रो बिहे भएन भने मेरोभन्दा बढी तिम्रो बेइज्जत हुन्छ। गाउँ समाजले तिमीलाई के भन्लान् भनेर चिन्ता लाग्छ मलाई। के गरौँ त भूमिका, ल तिमी आफै भन। दिदीले आमाले भनेको चाहिँ मानेर म के अरू केटीसँगै बिहा गरौँ त?
यो कस्तो कुरा गर्नुभएको तपाईँले? म त तपाईँ बिना बाँच्नै नसक्ने भइसकेकी छु। यहाँ कसैले बिहे गर्दिन मानेनन् भनेदेखि पनि म त तपाईँसँग भागेर भए पनि आउने हो।
भूमिका, साँच्चै तिमी मसँग भागेर आउन पनि तयार छौ त?
अँ, तयार छु।
ल ठिक छ, त्यसो भए तिमी भाग्ने तयारी गर। मलाई लाग्छ जहाँसम्म तिम्रो परिवारले हामीले भने जसरी बिहा गरेर दिँदैनन्, त्यसैले तिमी भागेर आऊ, ढुक्कै हुन्छ।
हस्, म यहाँबाट निस्केपछि हजुरलाई फोन गर्छु, आधी बाटोसम्म लिन आउनु है।
ल हुन्छ, हस्, त्यसो भए तिमी हिँडिहाल।
हस्।
मैले भूमिकालाई भागेर आऊ भनेर त ठिकै त भन्यो होला नि। धुमधामका साथ बिहा गरौँ भन्यो भने हाम्रो बिहे नै नहोला जस्तो छ। खै के हो के।
तिम्रो जेठाजुले भूपेन्द्रलाई सुप बनाएर खुवाउनु भन्दै थिए, किचनमा हेरेको सुप बनाउने केही सामान रहन्छ। तिमी गएर ब्रोकाउलीहरू के के सुप बनाउने सामान लिएर आऊ त जाऊ।
हुन्छ भाउजू, म उहाँलाई यो एउटा लास्ट औषधि खुवाउँछु अनि गइहाल्छु।
अनि यो औषधि चाहिँ खाली पेटमै खुवाइदियो कि तिमीले?
होइन भाउजू, त्यहाँ अलिकति कोदा पिठो अस्ति नै मैले राखेकी थिएँ, त्यहीँ छ कि भनेर हेरेको रहेछ, अनि त्यही कोदाखोले बनाएर खुवाएर अनि खुवाएकी म औषधि त।
ल ल, सुपको लागि त्यहाँ सामानको लिस्ट बनाइदिएको छु, लिएर आइहाल त। ल छिटो गर।
मैले पहिला जान लाएर ठिक गरेँ त होला नि। बाउलाई बाँकी एक्ली छोरीको त्यति जाबो एक टुक्रो जग्गा बेचेर बिहे गरिदिनलाई गाह्रो भएको, तीन तीनवटा दाजुभाइलाई म एउटी बहिनी गाह्रो भएको। अब पहिला गइसकेपछि भएभरका सबै जग्गा जमिन खाउन् एक्लै। मैले पनि जानेको छु, अब पहिला गइसकेपछि त म नि अस्ट्रेलिया जान्छु, अनि म धनी भइसकेपछि त तिनीहरूलाई नि आपद विपद पर्ला नि, अनि मलाई नै भूमिका अलिकति पैसा पठाइदिएन बहिनी भन्लान्। अनि त्यति बेला मैले जानेको छु तिनीहरूलाई, मेरो पनि आउला नि दिन। ल घर हिँडे पहिला, बस त मात्र। अब अरूसँग बिदा मागौँ भनेदेखि त फर्काउलान्, किन पहिला हिँडिस् भनेर फर्काउलान्।
के पारा हो भूमिका तेरो? के पारा हो यो? सोध खोज केही गर्नु पर्दैन, ए त्यत्तिकै फुत्तै हिँडिदिने।
अनि के बजार हिँडे हो र सोधखोज गरेर हिँड्नलाई? पहिला हिँडेको, त्यही भएर केही पनि नभनेर चुपचाप लाएर हिँडिहालेको। अब बाउले बिहे नगरिदिने भइहाले, दाजुभाइले दाइजो नदिने भइहाले, म के खान बसिराख्ने यहाँ? त्यही भएर हिँडेँ म पहिला।
छोरी, तँलाई मेरो अलिकति पनि माया लाग्दैन? घरभरि मान्छे भए पनि मलाई एक्लो बनाउँछन्, थाहा छ त तँलाई। अनि तँ पनि हिँडिस् भनेदेखि म कसको मुख हेरेर बाँच्नु बा भन त?
जोसुकैको मुख हेरेर बस्नु। यता हामीले बिहे गर्न ढिला गरेको कारणले गर्दा उता मोहनको बुवा आमा रिसाएर मोहनको अन्तै बिहे गरिदिन लागेका छन् रे। यदि केही गरी मोहनको अन्तै बिहे भयो भनेदेखि त्यत्तिको राम्रो केटा मैले कहाँ पाउनु कि आमा? त्यही भएर अहिले मोहनले नै भागेर आऊ भन्नुभएको छ। त्यही भएर म जान लागेको, मलाई रोक्ने कोसिस नगर्नु है आमा।
त्यसो नभन् छोरी, यसै त तेरो अस्ति नैको घटनाले गर्दाखेरि गाउँभरि बदनाम भएको छ। झन् त यसरी भागेर गइस् भने त गाउँमा मुख देखाइसक्नु हुँदैन। तँ चिन्ता नगर, म जसरी भए पनि तेरो बाउलाई दाईहरूलाई मनाएर त्यो अस्ट्रेलियाको केटासँग बिहे गराएरै छोड्छु।
गराइहाल्नुभयो नि बिहे। तपाईँले बिहे गराइदिन्छु भनेको टाइममा बिहे गराइदिएको भएदेखि अहिले तपाईँको ज्वाइँले मलाई अस्ट्रेलिया लिएर गइसकेका हुन्थ्यो होला, तपाईँको नाता नातिनी खेलाउने बेला भइसकेका हुन्थ्यो होला। बिहे गराइदिन सक्ने चाहिँ होइन, उही गराइदिन्छु गराइदिन्छु भनेको छ। तपाईँको कुरा यहाँ कसले सुन्छ र? न तपाईँको कुरा सुन्ने यहाँ कोही छ, न तपाईँको कुरा टेर्ने कोही छ। अनि कसरी गराउनुहुन्छ बिहे?
जसरी भए पनि गराउँछु छोरी, तँ पहिलो जाने कुरा चाहिँ नगर, खुरुक्क भित्र गएर बस त। अहिले नै तेरो दाजुलाई बाउलाई मनाएर जग्गा बेच्ने बनाएर तेरो बिहे जसरी भए पनि गराएरै छोड्छु। तँ अहिले चाहिँ खुरुक्क जा त भित्र, भित्र जा, जा भित्र गएर बस।
आमा, अनि मैले मोहनलाई फोन गरेर म पहिला आउँदैछु, आधी बाटोसम्म लिन आउनु भनिसकेकी छु।
छोरी बिन्ती छ, यस्तो कुरा नगर, मलाई एक मौका दे बा, एक मौका दे। तँ भागेर पहिले गइस् भने त हाम्रो बदनामै हुन्छ अनि सारा अफसोस मेरो टाउकोमा आउँछ। त्यसो नभन्, बाबुलाई म भागेर बिहे गर्दिनँ, हाम्रो बिहे नै हुन्छ भनेर फोन गर्दा जा जा भित्र कोठामा गएर फोन गर्दा जा त गइहाल बा, जा जा प्लिज जा, म तेरो बाबुलाई फकाउँछु।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
भीम, तेरो बाउ खोइ कहाँ गए?
खै थाहा छैन मलाई त।
अनि कहाँ गएछन् त? उहाँ भूमिका पहिलो जान लागिसकी।
अब गए जाओस् न त, त्यो पहिला जानु के ठुलो कुरो भयो
जे पाए त्यही नभन है भीम, तिमीहरूको यस्तै बानी व्यवहारले गर्दाखेरि चित्त दुखाएर पहिला जान लागेकी हो, नत्र भने पहिला जाने खालकी मेरी छोरी होइन।
हो कि होइन भन्ने कुरा त त्यसको व्यवहार हेर्दा थाहा भइहाल्छ नि। त्यसकै कारणले गर्दाखेरि काठमाडौँबाट आएर गाउँमा मुख देखाइसक्नु नभएर एकै ठाउँमा थचेर बस्नु परेछ। त्यसले हाम्रो यसै बदनाम गरी उसै बदनाम गरी अब पहिला पनि गयो हुन्छ भनिदिनु।
हेर है भीम, एउटी भएकी बहिनीलाई यसरी नभन। जग्गा बेचेर बिहे गर्ने भन्ने कुरा चलेदेखि तँ पनि रिसाएको छस्। हेर भीम, तिन तिनजना दाजुभाइकी एउटी बहिनी, अब जग्गै बेचे पनि तेरो भागबाट त्यही एकाना जग्गा जाने हो। अनि त्यो एकाना जग्गाको लागि त किन यसरी रिसाउँछस्? यसरी नरिसा के।
कुरा जग्गाको होइन कि आमा, कुरा हो इज्जतको। हेर्नु त, त्यो भूमिकाको कारणले गर्दाखेरि अहिले गाउँमा निस्किसक्नु भएको छैन। यसो साथीहरूसँग सङ्गत गरेर सरसल्लाह गरेर केही नयाँ काममा सहकार्य गरौँ भनेर साथीभाइ भेट्न जाँदाखेरि तेरी बहिनी त यस्तो छे उस्तो छे भनेर मेरै बहिनीको विषयमा नाना भाती भनेर पर पर भएको छन् मेरा साथीहरू। अनि मलाई कम त रिस उठेको छ। यो सब त्यही भूमिकाको कारणले गर्दाखेरि भएको।
लौ लौ, अब के भन्नु त, एउटी भएकी छोरी आफूलाई त राम्रैसँग बिहे गरेर पठाउँला भन्ने थिएँ, तिमीहरूकै कारणले गर्दाखेरि पहिला हिँड्ने भई। यो बाउ चाहिँ पनि कहाँ गएछन् फेरि?
कहिले आउने होला कि हाम्री आमाको बुद्धि? अझ हाम्रो कारणले गर्दाखेरि पहिला जाने भयो भनेर हामीले दोष दिइरहेछन्। छोरीलाई राम्रोसँग तलाउन सक्नु छैन, जतिखेर नै हामीलाई दोष दिने। बाहिर पनि निस्किसक्नु बनाएकी छैन भूमिकाले। म त कहाँ जाने होला, के गर्ने होला?
के गर्नु, अलिकति जग्गा बेच्नु, छोरीको बिहे गर्नु। अब बाउ भइसकेपछि बाउको कर्तव्य त निभाउनु पर्यो नि।
ए छोरीले आफ्नो कर्तव्य निभाएको छ र मैले आफ्नो कर्तव्य निभाउनु?
होइन, के भएको हँ तिमीलाई? छोरीको अलिकति पनि माया लाग्दैन? छोरी सानै छे, अलिअलि गल्ती गरिहोली, अब बाउआमा भएपछि आफ्नी छोरीको अलिअलि गल्तीलाई माफ गरिदिनु पर्दैन? अब अघि नै झोला सोला ठिक पारेर पहिला जान ठिक्क परेकी थिएँ, मैले फकाई फुल्याई गरेर थुमथुमाएर राखेर यहाँ आएको छु। हेर है बुढा, अब त्यसको छिट्टोभन्दा छिटो बिहे गर्दैन भने हाम्रो छोरी पहिला जान्छ।
लौ जे जे गर्छ गरोस्, बाबुआमाका लागि आफ्ना छोराछोरी जहिल्यै साना हुन्छन्। अब अरूका छोराछोरीले बाबुआमाको कति इज्जतको ख्याल गर्छन्, हाम्रो भूमिकाले हाम्रो इज्जतको ख्याल गर्न कहिल्यै जानिन। अझै पनि त भूमिकालाई पुलपुल्याउँछस् भने पुलपुल्याइरह। अब भूपेन्द्रको त्यस्तो अवस्था छ, भोलि म सहर जाउँ भनेर सोचिराखेको छु। अब सहर गएर छोराहरूसँग बसेर सरसल्लाह गर्दा सबैले राजी खुसीले हुन्छ भूमिकाको बिहे गरिदिउँ न त भन्यो भनेदेखि गरिदिउँला, के भयो त? अब भुवनले भीमले भूपेन्द्रको यस्तो अवस्था छ, अहिले कहाँ बिहे गर्ने भनेर भन्यो भने बिहेको बारेमा त नसोचे पनि हुन्छ।
यस्तो कुरा नगर है बुढा, मलाई त यी गाउँलेहरूको अगाडि हाम्रो छोरीको बिहे त्यही अस्ट्रेलिया ल्याएको केटासँगै धुमधामसँग गराइदिने मन छ। तिमीले अलिकति जग्गा बेचेर हाम्रो छोरीको बिहे गराइदिएनौ भनेदेखि यहाँ जे पनि हुनसक्छ।
ल ल, मलाई धेरै धम्की नदे, भोलि काठमाडौँ जान्छु, ठुलो छोरासँग सरसल्लाह गर्छु अनि विचार गरौँला। यदि साँच्चै उनीहरूले हाम्रो छोरीलाई मन पराएको हो भने केही समय कुरिहाल्छन् नि, कुन ठुलो कुरा हो?
हेलो भूमिका,
हेलो, सुन्नुहोस् न।
भन न, सुनिराखेको छु। अनि तिमी कहाँ आइपुग्यौ? म त तिमीलाई लिन भनेर घर परिवार कसैलाई नभनी आधी बाटो आइसकेँ।
सरी मोहन, म त भाग्न लाग्दा आमाले थाहा पाएर घरमै फर्काइदिनु भयो। म आएको छैन, तपाईँ पनि नआउनुहोस् है, फर्किनु।
भूमिका, कस्तो कुरा गरे कि? म झन् खुसी भएर तिमीलाई लिन भनेर आधी बाटोसम्म आइसकेँ, तिमी भने यस्तो कुरा गर्छौ। अब के हुन्छ त? हेर, मेरो यहाँ झन् घरमा अरूसँगै बिहे गरिदिने कुरो छ। के म अब अरूसँगै बिहे गरौँ त? अर्कैको हुँ त?
होइन होइन, आमाले अब म तेरो जसरी भए पनि बिहे गराइदिन्छु भनेर मलाई फर्काउनु भएको हो। त्यही भएर अब केही दिन मात्र कुरिदिनुहोस् न है।
लौ लौ, अब म के भनौँ त? त्यसो भए म फर्किएँ है।
हस्, नरिसाउनु ल।
ल ल ल, राखेँ मैले।
मोहन रिसाए जस्तो छ, अब के गर्ने होला? उफ।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Berger Paints, Experience Luxury Silk Finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.